हातैमा बिउ छन्जी, बाबैको जिउ छन्जी, राम्रैमा लाउला राम्रैमा।
जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थाले प्रत्येक वर्ष धान दिवसको अवसरमा रोपाई कार्यक्रम गर्दै आएको छ। वीरेन्द्रनगरमा गरिने रोपाई कार्यक्रम यो वर्ष भने सहकारीको कार्यक्षेत्र समेत रहेको लेकबेसी नगरपालिकाको वडा नम्बर 10मा रोपाई दिवस मनाइएको छ। विशेष गरेर कृषि उत्पादन र पशुपालन व्यवसायमा कृषकहरूलाई प्रोत्साहित गर्न त्यही क्षेत्रमा लगानी गर्दै आएको सहकारीले उत्पादनलाई प्रवर्धन गर्न किसानहरूसँगै खेतमै पुगेर धान दिवस मनाएको हो। वीरेन्द्रनगर, भेरीगङ्गा र लेकबेसी नगरपालिकामा कार्यक्षेत्र रहेको सहकारीले धान उत्पादन बढाउन समयमै मल, बिउ र कृषि सम्बन्धी तालिम दिँदै आएको छ, जसले गर्दा किसानहरूको उत्पादनमा समेत वृद्धि भएको छ। यसैलाई प्रोत्साहन गर्नको लागि प्रत्येक वर्ष असार 15 गते किसानहरूसँगै सहकारीले रोपाई महोत्सव मनाउँदै आएको छ।
जनमुखी कृषि तथा पशुपालन सहकारी संस्था वीरेन्द्रनगर 10 दीपनगर सुर्खेतले प्रत्येक वर्ष धान दिवसको अवसरमा रोपाइँ कार्यक्रम गर्दै आएको छ र यसपटक हामी लेकबेसी 10 मछेलटारमा हामी यो रोपाइँ कार्यक्रम आयोजना गरेर यहाँ आइपुगेका छौँ र आज दिनभरि हामी रोपाइँ गर्ने कार्यक्रम छ। सँगसँगै हाम्रो सहकारी संस्थाले किसानहरूलाई मल, बिउ अनि सुलभ दरमा ऋण, बिउ बिजनका साथै प्राविधिक सहयोग पनि गर्ने गरेको छ। यस्ता सुविधाहरू हामी हाम्रो सहकारी संस्थाले किसानहरूलाई दिँदै आएका छौँ। यो परम्परादेखि चल्दै आएको चाहिँ परम्परालाई चाहिँ संस्कारको रूपमा विकास गर्नको लागि हामीले यो चाहिँ आयोजना गरेका छौँ। सहकारीले चाहिँ हाम्रो समुदायमा रहेको संस्कार र संस्कृतिलाई पनि विकास गर्नुपर्ने भावनाले हामी यो परम्परादेखि मनाउँदै आएको धान दिवसलाई एउटा संस्कृतिको रूपमा चाहिँ संस्कारको रूपमा विकास गर्दै त्यसैलाई मनाउँदै आएका छौँ। हामीले कृषि क्षेत्रमा चाहिँ विशेष गरेर सुलभ दरमा मल बिउ दिने काम गरेका छौँ र हामीसँग प्राविधिक सहयोग पनि छ, प्राविधिक रूपमा पनि गराउँछौँ र हामीले विभिन्न निकाय विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर सुलभ विभिन्न सिँचाइका कुलोहरू निर्माण गरिदिने, व्यवस्थापन गरिदिने, त्यस्तै गरेर अलि सस्तो दरको ऋणहरू पनि उपलब्ध गराउने गरेको छ।
वीरेन्द्रनगरमा केन्द्रीय कार्यालय रहेको सहकारीले कृषि सदस्यहरूलाई मध्यनजर गर्दै सुर्खेतको भेरीगङ्गा नगरपालिकामा पनि शाखा स्थापना गरेको छ। संस्था स्थापना भएको 12 वर्षमा कृषि र पशुपालन व्यवसाय गर्दै आएका झन्डै 2400 सदस्य सहकारीमा आबद्ध भएका छन्। यी सदस्यहरूले उत्पादन गर्ने कृषि वस्तु तथा दुधजन्य पदार्थको बिक्री वितरणमा समेत सघाउ पुर्याएको सहकारीले धान लगायत कृषि वस्तु उत्पादनको लागि प्राविधिक सहयोग समेत गर्दै आएको छ।
यस जनमुखी सहकारी भनेको अहिलेसम्म 10, 11, 12 वर्ष भइसक्यो चलाउँदै आएको र कृषि समिति लगायत सम्पूर्ण सदस्यहरूलाई कृषक उसमा भेला हुँदै यो हाम्रो बचत मात्रै नभएर कृषि सम्बन्धी पनि भएको हुनाले धान रोपाइँ कार्यक्रम जस्तै बिउ बिजन राख्ने कार्यक्रम विभिन्न ठाउँमा गएर भइरहेछ। त्यस्तै अहिले पनि यो 81 सालको धान रोपाइँ कार्यक्रम 1 बेसी 10मा पनि अहिले धान रोपाइँ कार्यक्रम गर्दैछौँ। यस्तै गरी सदस्यहरूलाई पनि ठाउँ ठाउँमा तालिम दिने काम पनि भइरहेछ।
सम्पूर्णमा नमस्कार। म चाहिँ शोभा मछेल मगर। म चाहिँ अब जनमुखी तथा पशुपालन सहकारीमा काम गर्न लागेको छ। विगत 10-11 वर्ष जति भए। हामी चाहिँ अब आज धान दिवसको दिन चाहिँ धान रोपाइँ गर्नको लागि लेकबेसी 10 अनि मछेलटार पनि भन्छ, आठटार पनि भन्छ। यसमा हामी चाहिँ अहिले वर्षै साल कृषितर्फ कामहरू पनि गरिरहेका छौँ। आज चाहिँ हामी यस मछेलटारमा चाहिँ हामी अब सबै सहकारी जनमुखी कृषि तथा पशुपालन सहकारीका संस्थाका अनि सदस्य पनि आउनु भएको छ, लगायत हाम्रो स्टाफहरू अनि समितिहरू पनि आउनु भएको छ। अनि यस्तै गरी धेरै धेरै ठाउँहरूमा पनि अब विभिन्न किसिमका हामी तरकारी खेतीहरू पनि लगाइरहेका छौँ, लगाउने पनि गरेका छौँ सदस्यहरूलाई। अनि त्यसपछि आज विशेष त धान दिवसको दिन चाहिँ हामी यतातिर रोपाइँ गर्न आएका छौँ।